साँझ पर्न थालेपछि येशूका चेलाहरू डुङ्गा चढेर समुद्र पारी कफर्नहुमतिर लागे। अँध्यारो गहिरिँदै गयो, तर येशू अझैसम्म तिनीहरू भएको ठाउँमा आउनुभएको थिएन। एक्कासी ठूलो बतास चल्न थाल्यो, समुद्रको छाल उर्लन थाल्यो र डुङ्गा हल्लिन थाल्यो। करिब 5-6 किलोमिटर अघि बढिसकेपछि चेलाहरूले अचम्मको दृश्य देखे। येशू पानीमाथि हिँड्दै उनीहरूतिर आउँदै हुनुहुन्थ्यो। उनीहरू डराए, तर येशूले प्रेमपूर्वक भन्नुभयो, "म हुँ, नडराऊ।" चेलाहरूले उहाँलाई खुसीसाथ डुङ्गामा चढाए अनि तुरुन्तै डुङ्गा गन्तव्यमा पुग्यो। अर्को दिन समुद्रपारको भिडले त्यो रात त्यहाँ एउटा मात्र डुङ्गा रहेको थाहा पाए, तर येशू त्यसमा चढ्नु भएको थिएन। अचम्म मान्दै र उहाँलाई खोज्दै मानिसहरू डुङ्गामा चढेर कफर्नहुमतिर लागे। सिक्नुपर्ने मुख्य शिक्षाहरू। 1. परिस्थितिले डर देखाए पनि येशूले साथ दिनुहुन्छ। 2. येशू हाम्रो डरको बीचमा उपस्थित हुनुहुन्छ। 4. हामीले येशूको उपस्थितिमा विश्वास गर्नुपर्छ, दृश्यमा होइन।